प्रतिपक्षले नसम्झाए पनि सरकारले चाहिँ संसदमा उठेका प्रश्नको जवाब संसदमै दिनुपर्छ।
23-24को जुन भदौको आन्दोलन भयो, त्यसपछि फागुन 21 गते निर्वाचन भयो, त्यसपछि जे खालको परिणाम आयो त्यसले केही न केही परिवर्तन त खोजेको छ मुलुकमा।
नीति कार्यक्रम सुन्दाखेरि यसले सरकारले केही नयाँ ओरिएन्टेसन दिन पनि खोजेको छ, त्यसका बावजुद विगतका कुराहरूको कपी पेस्ट धेरै भएको छ।
प्रधानमन्त्रीले स्थापित पद्धतिलाई चाहिँ तोड्न खोज्नु भएको हो।
प्रधानमन्त्रीलाई उपस्थित हुनका लागि रुलिङ गर्न, सरकारलाई कुनै काम गर्न जवाफ दिनका लागि गर्न, आगामी बैठक वा फलानु बैठकमा भनेर तोकेर भन्न चाहिँ सभामुखसँग अधिकार छ र यस्तो अभ्यास पनि विगतमा भएको छ।
ए
तर संसदमा प्रतिपक्षले चाहिँ उठाए जस्तो प्रधानमन्त्रीको बिहाफमा चाहिँ अर्को मन्त्रीले चाहिँ कुनै प्रस्ताव टेबलै गर्न नपाउने अथवा नीति कार्यक्रममाथि चाहिँ अब यसका विषयहरूमाथि चाहिँ छलफल गरियोस् भन्न नपाउने भन्ने छैन।
पनि हो।
यो परिवर्तनको यस्तो ऐतिहासिक जङ्चरमा चाहिँ सत्ता पक्ष मात्रै होइन, प्रतिपक्ष पनि नयाँ चाहिँदो रहेछ क्या, प्रतिपक्ष पनि नैतिक बल भएको चाहिँदो रहेछ कि, ताकि कुनै प्रश्न संसदमा उठाउँदा हिजो तिमीले के गरेका थियौ भनेर चाहिँ नसोधोस्। त्यही कारणले हुनसक्छ उन्नत लोकतान्त्रिक मुलुकहरूमा चाहिँ सत्तारूढ दलको नेता, प्रधानमन्त्री भइसकेको नेता फर्केर गएर प्रतिपक्षको नेता हुँदैन, त्यहाँ नयाँले चाहिँ रिप्लेस गर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री अनुपस्थित रहेका कारण बैठक अवरुद्ध छ। विपक्षी दलहरूले यतिसम्म कि प्रधानमन्त्रीको राजीनामा सुद्धा केही केहीबाट माग भएको छ। आज हामी प्रधानमन्त्रीको उपस्थिति कति अनिवार्य, उपस्थित नहुँदाखेरि त्यसले संविधानमा, संसदको नियमावलीमा पार्न सक्ने असर लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ एक खाले संसदको चाहिँ एकदमै विज्ञ मानिनुहुन्छ कि यसकारण कि पहिलो चरणमा त उहाँले संसदमा रिपोर्टिङै गर्नुभयो पत्रकारको रूपमा, त्यसपछि राष्ट्रिय सभाको सचिवको जिम्मेवारी पुरा गर्नुभयो, एकदम कुशलतापूर्वक पुरा गर्नुभयो र उहाँले रिपोर्टिङकै क्रममा संविधान सभा निर्वाचनदेखि अवसानसम्म भन्ने एउटा किताब पनि लेख्नुभयो त्यही सम्बन्धमा। त्यस्तै गरेर उहाँले राष्ट्रिय सभाका 2 वर्ष समिति प्रणाली लगायत पुस्तकहरूका लेखन तथा सम्पादन पनि गर्नुभयो। यसकारण उहाँ संसदको मामलामा चाहिँ विज्ञ मानिनुहुन्छ। उहाँ हुनुहुन्छ राजेन्द्र फुयाल। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद रोहितजी।
अब यो प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने यो संवैधानिक मर्म भनौँ न, व्यवस्था भन्दा पनि यसले चाहिँ जुन बालेन शाह प्रधानमन्त्री अनुपस्थित रहनुभयो यसले कस्तो धक्का पुर्याउँछ त्यसमा, त्यो संवैधानिक मर्ममा चाहिँ?
हजुर, हाम्रो संविधानले, हाम्रो स्थापित अभ्यासले चाहिँ सरकारलाई, प्रधानमन्त्री र मन्त्रीहरूलाई व्यक्तिगत र सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुने व्यवस्था गरेको छ। यो नै हाम्रो प्रणालीको मर्म हो। त्यसकारण सरकारले आफ्ना प्रत्येक कामका लागि संसद मार्फत नै जनताप्रति उत्तरदायी हुने हो। त्यसमा पनि वार्षिक नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण विषय जुन सरकारको प्राथमिक विषय हो, त्यसमा पनि ताजा जनादेशबाट आएको सरकारको नयाँ ओरिएन्टेसन के हो, मुलुकलाई सरकारले कता लैजान चाहन्छ भन्ने कुराको एउटा मार्गचित्र भएको हुनाले यो वार्षिक नीति तथा कार्यक्रम वार्षिक रूपमा मात्रै पनि यो चाहिँ सीमित छैन। त्यसकारण यति महत्त्वपूर्ण विषयमा चाहिँ प्रधानमन्त्री स्वयंको उपस्थित रहनु, प्रधानमन्त्रीले संसद मार्फत जनतालाई आफ्ना कुरा चाहिँ भन्नु, यो चाहिँ स्वाभाविक प्रक्रिया हो र यो अपेक्षित विषय हो।
जस्तै अलिकति अब यो 23-24को जुन भदौको आन्दोलन भयो, त्यसपछि फागुन 21 गते निर्वाचन भयो, त्यसपछि जे खालको परिणाम आयो त्यसले केही न केही परिवर्तन त खोजेको छ मुलुकमा। 36 वर्ष उमेरको व्यक्ति आज प्रधानमन्त्री मुलुकको हुनुहुन्छ, 51 वर्षको मन्त्री चाहिँ सबैभन्दा वृद्ध मन्त्रीको रूपमा यो क्याबिनेटमा हुनुहुन्छ भनेपछि हिजोको परम्परालाई अलिकति ब्रेक गरौँ न, किन लम्बेतान त्यो भाषण सुनिरहने, प्रधानमन्त्रीलाई थाहा नै छ त्यो नीति तथा कार्यक्रम उहाँले नै क्याबिनेटबाट पास गरेर लिएर आउनुहुन्छ, उहाँ गर्दै गर्नुहुन्छ। प्रधानमन्त्री भनेको कार्यकारी प्रमुख हो, व्यस्त हुन्छ, त्यसैले हाम्रो क्याबिनेट पनि त्यहाँ छँदैछ, प्रतिनिधित्व कसैले कसैले गरिहाल्छ।
भनेर त्यसलाई ब्रेक गर्न खोजेको र त्यसलाई सकारात्मक रूपमा लिन खोज्यो भने
होइन, यसमा चाहिँ पहिले के कारणले यो स्थिति सृजना भयो भन्ने कुरा चाहिँ प्रधानमन्त्री स्वयंले संसद मार्फत नागरिकलाई बताउनुपर्छ। हामी नागरिकको रूपमा र संसदीय मामिलामा चासो राख्ने मतलब चाहिँ जिज्ञासुको रूपमा पनि प्रधानमन्त्रीबाटै यो कुरा सुन्न र जान्न चाहन्छौँ। यसमा चाहिँ अरू विषयमा जस्तो उहाँको सहयोगी टिमले अथवा उहाँको बिहाफमा अरू कसैले भनिदिएर यसको चित्त बुझ्दो जवाफ हुँदैन। तपाईँले भन्नुभयो जस्तो संसदीय प्रणाली अलिकति प्रणालीमुखी छ, यसका केही अन्तर्राष्ट्रिय अभ्यासहरू छन्, यसका हाम्रा केही मौलिकताहरू छन्, तर यसको मतलब यो होइन कि यसमा चाहिँ कमा फुलस्टपहरू केही पनि चलाउन पाइँदैन, सुधार गर्ने ठाउँै होइन भन्ने पनि होइन। हाम्रो संसद विगतमा असाध्यै धेरै पट्यार लाग्दो भयो, यो निरस भयो, एकदमै धेरै प्रक्रियामुखी भयो, परिणाम निस्किएन, महिनौसम्म कानुन बनाएन भन्ने आलोचनाहरू भएका छन्। त्यो आलोचनालाई चाहिँ ताजा जनादेश प्राप्त सरकार, निर्वाचित मतलब चाहिँ युवाहरूको बाहुल्यता रहेको संसद स्वयंले चाहिँ सुधारको मार्गचित्र अगाडि बढाउन सक्छ। तर हामी स्थापित जुन प्रणाली छ यसका केही मूल्य मान्यता छन्, यसका केही डेकोरमहरू छन् र यसका केही आफ्नोपनहरू पनि छन्। त्यसकारण त्यसलाई जोगाउँदै जानु चाहिँ हामी सबैको कर्तव्य हो र त्यसलाई चाहिँ यही रूपमा बुझिनु चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
अथवा त्यही कुरा हो भने के कुरा हो त्यो चाहिँ भनिदिनु पर्यो प्रधानमन्त्रीले।
भनिदिनु पर्यो।
त्यसो नि म यसो गर्दैछु, गर्न
यसको मतलब
Extreme Energy Drink.
खोजेको हो।
संसदमा प्रतिपक्षले चाहिँ उठाए जस्तो प्रधानमन्त्रीको बिहाफमा चाहिँ अर्को मन्त्रीले चाहिँ कुनै प्रस्ताव टेबलै गर्न नपाउने अथवा नीति कार्यक्रममाथि चाहिँ अब यसका विषयहरूमाथि चाहिँ छलफल गरियोस् भन्न नपाउने भन्ने छैन। प्रधानमन्त्रीले भोलि बजेट छलफलमा पनि मन्त्रालयगत छलफल हुँदाखेरि त रक्षा मन्त्री त उहाँ स्वयं हुनुहुन्छ, होइन?
म त्यसमा आउँछु। जस्तै अदालत, सर्वोच्च अदालतको कुनै पनि फैसला नजिरको रूपमा जुन नजिरलाई अर्कोले विस्थापित गर्दैन त्यो बेलासम्म कानुनको रूपमा मानिन्छ भनिन्छ।
हजुर।
सायद संसदको पनि त्यो परम्परा होला, कानुनको कसीमा हेर्ने हो भने संसदीय परम्परालाई पनि एउटा कानुन हो भन्ने मानिन्छ कि मानिँदैन मलाई थाहा छैन। त्यो कसीमा हेर्ने हो भने प्रधानमन्त्रीले स्थापित पद्धतिलाई चाहिँ तोड्न खोज्नु भएको हो, यसलाई कसरी हेरिन्छ?
अब यसमा प्रधानमन्त्रीको स्वयंको मुखबाट यसको केही कारण थियो कि अथवा यसमा केही सन्देश छ कि भन्ने कुरा जानकारी नपाइकन हामीले विश्लेषण गर्नु उहाँमाथि पनि अन्याय हुनसक्छ। त्यसकारण पहिले उहाँको कुरा सुनौँ के रहेछ, होइन? अब यहाँले अघि प्रश्नमा सङ्केत गर्नुभए जस्तो यसलाई अलिकति छोटो छरितो बनाउन त भन्ने अर्थमा यदि लिएको हो भने त्यसको विषयमा पनि छलफल गर्न सकिन्छ। कति चाहिँ छोटो बनाउने, कति चाहिँ नगरी नहुने, होइन? अब कति चाहिँ यसको एउटा प्रोटोकल हो, होइन?
भनेको मतलब तपाईँ यो भन्दै हुनुहुन्छ कि नीति तथा कार्यक्रमलाई पनि 2 घन्टा 3 घन्टा लम्बेतान बनाइरहनुपर्छ भन्ने छैन भन्ने तपाईँको आशय हो?
कति चाहिँ व्यावहारिकता हो। होइन, नीति तथा कार्यक्रम भनेको त एकदमै छोटोमा, किनभने यो चाहिँ त्यहाँ भन्दाखेरि चाहिँ कार्यक्रम भनिए पनि सबै कार्यक्रमको सविस्तार व्याख्या त्यहाँ आवश्यकै पर्दैन।
ओके,
यो
जुन गरिन्छ अहिले
अहिलेसम्म नमिलेको र संसदलाई पट्यार लाग्दो बनाइएको अथवा सामान्यतया योभन्दा अगाडि अहिले पनि राष्ट्रपति वयोवृद्ध हुनुहुन्छ, अलिकति उमेरले चाहिँ पाएको हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति अन्याय भइरहेछ कि जस्तो लाग्छ कि। यो चाहिँ सरकारको पोलिसी प्रोग्राम भनेको त परम्परागत पोलिसीहरूमा चाहिँ डिपार्चर कहाँ कहाँ हुने हो, नयाँ पोलिसी के लिने हो र निरन्तरता के दिने हो, होइन?
स्वास्थ्यका हिसाबले।
र त्यसलाई चाहिँ टेक्ने मेजर कार्यक्रम के हुन् भन्ने कुरा चाहिँ 15 मिनटमा, होइन, अथवा बढी लागेछ भने यो चाहिँ आधी घन्टामा त्यो कुराहरू भन्न सकिन्छ र भन्नुपर्छ। त्यो बाटो चाहिँ अब हामीले तय गर्नुपर्छ र यो अवसरमा चाहिँ सरकार अलिकति चुकेकै जस्तो लाग्छ। अहिलेको यो नीति कार्यक्रम सुन्दाखेरि यसले सरकारले केही नयाँ ओरिएन्टेसन दिन पनि खोजेको छ, त्यसका बावजुद विगतका कुराहरूको कपी पेस्ट धेरै भएको छ। म के एउटा अन्दाज गर्न सक्छु भन्दाखेरि आफ्ना मन्त्रालयहरूलाई यो वर्षको नीति कार्यक्रममा समेट्नुपर्ने विषय के हुन् भनेर माग गरिएको, मन्त्रालयहरूले सनातनी तरिकाले त्यसलाई उठाइएको र त्यसलाई राम्ररी सम्पादन नगरिकन एउटा स्ट्रक्चरमा मात्रै राखेर ल्याइएको कारणले बढी यो लम्बेतान भयो कि यही भित्र रहेका कन्टेन्टमा म जान्न, किनभने कन्टेन्टमा सरकारको आफ्नो चिज होला, प्रतिपक्षले आलोचना गर्ने अर्को चिज होला, तर त्यही कुरालाई चाहिँ व्यवस्थित रूपमा चाहिँ छरितो तरिकाले ल्याइएको भएदेखि वाचनको समय पनि लम्बिन्थ्यो।
ओके।
यो त वाचन गर्ने वक्ताको मात्रै कुरा भएन नि, सुन्ने आम नागरिकको पनि त्यति कुरा थोरैमा सुनेर अर्को काममा लागिन्छ भने त नागरिकले संसदप्रति चासो पनि राख्नुपर्छ, महत्त्व पनि दिनुपर्छ, भनेपछि त नागरिकको समय पनि त बचाइदिनु पर्यो।
तपाईँ यो भन्दै हुनुहुन्छ कि नीति तथा कार्यक्रमलाई यो लम्बेतान बनाइरहन आवश्यक छैन, 15 मिनटदेखि आधी घन्टाको बनाउने, यदि लामो समय सुन्न मन छैन भने त यसपटक सरकारले चेन्ज गर्न खोजेको भए पनि सक्थ्यो नि त त्यो त होइन?
सरकारले त्यो यो चाहिँ यो आगामी दिनमा पनि कुनै कुनै पनि चिजहरू त्यसको फन्डामेन्टल चिज छोड्ने भनेको होइन, होइन?
तपाईँको त सुझाव पनि रहला होइन यो सरकारलाई? ओके, होइन,
त्यसको चाहिँ एकदम विगतको मूल्य मान्यता हुन्छन्, त्यसको एउटा चाहिँ परम्परा हुन्छ, होइन? अनि त्यो परम्परा स्थापित हुनुका कारणहरू पनि हुन्छन् त्यसका, यो यत्तिकै मात्रै भइरहेको हुँदैन। नभए त सरकारको नीति तथा कार्यक्रम चाहिँ यत्रो सार्वजनिक सञ्चार माध्यम छन्, सार्वजनिक सञ्चार माध्यमबाट सार्वजनिक गरे पनि हुन्थ्यो होला नि त, होइन? किन संसदमै ल्याउनु पर्यो त, होइन? अनि यसकोमा त राष्ट्रपति त आलङ्कारिक हो, त्यो भने किन राष्ट्राध्यक्ष मार्फतै ल्याउनु पर्यो त भन्दाखेरि यसका त केही मर्महरू छन् भनेपछि यो मर्मलाई पनि नछोड्ने, अनि जुन नयाँ सरकारले त्यसमा पनि प्रधानमन्त्रीले जुन एक्सन ओरिएन्टेड गर्न खोज्नु भएको छ, छोटो छरितो बोल्ने ध्वनि प्रदूषण गर्ने होइन, काम र नतिजा दिने उहाँले चाहिँ अरू विभिन्न उसमा चाहिँ प्रयत्न गर्नु भएको छ, त्यसलाई पनि म्याच हुने गरी र चाहिँ त्यसको स्वीकार्यताको दायरा पनि फराकिलो हुने गरी यसमा चाहिँ सोच्न सकिन्छ।
तपाईँले सैद्धान्तिक रूपमा त अब यसै पनि भन्न सकिहाल्नुहुन्छ, अझ त्योभन्दा राम्रो चाहिँ तपाईँले टेक्निकल कुरा पनि बढी बताइदिनुहुन्छ भनेर मलाई बढी आश छ।
हजुर
जस्तै राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दा पढ्दै प्रधानमन्त्री बिचमा उठेर हिँड्नुभयो, यो शिष्टाचारको चाहिँ घोर उल्लङ्घन हो भन्ने बहस आयो, यो हो कि होइन उल्लङ्घन?
हजुर हजुर। अब यसमा संसदीय प्रणाली हाम्रो स्थापित अभ्यासलाई हेर्दाखेरि र हाम्रो सामाजिक सम्बन्धहरूलाई हेर्दा पनि मतलब चाहिँ राष्ट्राध्यक्षले चाहिँ कुनै काम गरिरहँदा त्यो काम पनि सरकारका तर्फबाट होइन, यो त पोलिसी प्रोग्राम राष्ट्रपतिको होइन, हामीले बुझ्नुपर्ने कुरा यो सरकारको छ भनेपछि त्यहाँ प्रधानमन्त्रीको पुरा समय उपस्थिति अपेक्षित छ, होइन?
होइन।
अब यसमा पनि मलाई लाग्दैन यत्रो आन्दोलनको बलमा यो चाहिँ असाधारण जनमतसहित आएको प्रधानमन्त्रीले कुनै इन्स्टिट्युसनलाई अनादर गर्न खोज्नुभयो होला, होइन, कुनै चाहिँ झोक देखाउनु भयो होला भन्ने मलाई त लाग्दै लाग्दैन।
ए
किनभने हामीले त नयाँ पुस्ताबाट एउटा सुसंस्कृत अभ्यासको अपेक्षा गरेका छौँ। किनभने यो राजनीतिक कल्चर चाहिँ भत्काउनु बरु सजिलो छ, तर त्यो एकै दिन बन्दैन, अनि त्यो बनाउन पनि चाहेको बेला सकिँदैन। यस्ता ऐतिहासिक जङ्चरहरू चाहिन्छन्। अहिले चाहिँ पुरानो एउटा पुस्ता चाहिँ रिप्लेस भएको होइन, नयाँ पुस्ता त्यो पनि पढे लेखेका, स्वदेशमा मात्रै होइन विदेशमा राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास बुझेका साथीहरू आउनु भएको छ भनेपछि यसको सामूहिक अभिव्यक्ति चाहिँ हिजोको भन्दा सुसंस्कृत, हिजोको भन्दा मर्यादित र हिजोको भन्दा प्रभावकारी राजनीतिक संस्कृति निर्माण चाहिँ आजको आवश्यकता हो। यसमा सबै पक्षले आफ्नो ठाउँबाट योगदान दिनुपर्छ। यदि
घटनाक्रमले त्यो देखाएको छ त।
अब यसमा कति
तपाईँले आशा चाहिँ अपेक्षा त एकदम राम्रो राख्नुभयो, हामीले पनि राखेको हो, त्यो सुसंस्कृत हो, त्यो परम्परा जे होस्, तर त्यो घटनाक्रमले चाहिँ विश्लेषण त पछि गरौँ, घटनाक्रम मात्रै हेर्दा त त्यो देखिँदैन नि त फेरि होइन।
हजुर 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 हजुर। अब त्यो कुराप्रति चाहिँ मैले अघि पनि उल्लेख गरेँ, संसद मार्फत नै जनताप्रति रेस्पोन्सिबल हुने सरकारको दायित्व भएको हुनाले सरकार प्रमुखले यसमा चाहिँ यसको केही कारण थियो कि, यसको केही म्यासेज छ कि होइन, अथवा के हो भन्ने कुरा चाहिँ संसद मार्फत नै प्रधानमन्त्रीले बताउनुहुन्छ, नागरिकको रूपमा त्यो हामी सुन्न पाउँछौँ भन्ने कुरामा म चाहिँ ढुक्क छु।
तर घटनाक्रमले चाहिँ त्यस्तो देखाइरहेको छैन, उहाँहरूले चाहिँ त्यो सुसंस्कृत खालको।
अब अलिकति राजनीतिमा कतिपय राजनीतिक इगो पनि हुन्छ। हिजोकै घटनालाई लिएर हेर्नुभयो भने चाहिँ सरकारको कुनै काममा प्रश्न उठाउनु प्रतिपक्षको धर्म हो संसदमा, होइन? प्रतिपक्षले चाहिँ नीति कार्यक्रम टेबल गर्न नै प्रधानमन्त्री आइदिए हुन्थ्यो भनेर माग राख्नुपर्ने अन्यथा होइन।
ए
त्यसको औचित्य पुष्टि गर्ने गरी आफ्ना अभिव्यक्ति जनताका सामु राख्ने, किनभने जनताले त हेरिरहेछ नि त, होइन? त्यो चाहिँ राख्नुसम्मलाई म चाहिँ उपयुक्त मान्छु। त्योभन्दा अगाडि बढेर आफ्नो कुरा राखिसकेपछि होइन? अनि अझ त्यसमा विपक्षी मध्येबाटै पनि एकजना सिनियर नेताले चाहिँ यो टेबल गर्न चाहिँ दिउँ, टेबल गर्न चाहिँ मिल्छ, अनि बाँकी छलफलमा सुनेर चाहिँ उत्तर दिने चाहिँ प्रधानमन्त्री आउने चाहिँ अपेक्षित छ भनिसकेपछि त्यसपछि फेरि त्यहाँ त्यो छलफललाई चाहिँ हजुर हजुर त्यसपछि पनि त्यसलाई फेरि छलफल लम्ब्याउँदा त फेरि जनताले त त्यो कुरा हेरिरहेछन्।
कङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले त्यो भन्नुभयो।
अघि तपाईँले प्रश्नमा सङ्केत गर्नुभए जस्तो यो चाहिँ डेमोक्रेटिक प्रणालीको ब्युटी एउटा चाहिँ परिणाम मात्रै होइन, प्रक्रिया पनि लोकतान्त्रिक हुनुपर्छ भन्ने एउटा चिज छ। फेरि जनताले चाहिँ त्यो प्रक्रिया नअल्झियोस् है, मतलब चाहिँ समय खेर नजाओस् है, एक मिनट पनि खेर फाल्ने समय छैन भनिरहेको स्थितिमा हिजोको त्यो संसदलाई पनि जुन बिचमा ब्रेक भएर समाधान खोज्ने प्रयत्न गरियो, त्यो प्रयत्न गर्नका लागि पनि त्यति समय नलिएको भएदेखि चाहिँ एउटा सन्देश जान्थ्यो। यसमा
तपाईँ यो भन्दै हुनुहुन्छ कि ठिक छ प्रधानमन्त्रीले आएर टेबल गरिदिनुहोस् भन्ने कुरा माग राख्नु जायज,
जायज जायज एकदम त्यसको पक्षमा गरेका तर्क चाहिँ जनताले सुनेका छन् र यदि प्रतिपक्षले नाजायज माग राख्यो भने त्यो जनताले हेर्छन्।
बेहोस्, ओके जायज, तर प्रधानमन्त्री आउनु भएन, अर्थमन्त्री अब प्रधानमन्त्री नै चाहिन्छ भनेर गर्नु चाहिँ फेरि बेठिक हो
हजुर हजुर, त्यो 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 कुरा पनि त त्यो कुरा त जनताले हेरिरहेछन् नि, होइन?
होइन? मैले टेक्निकल त्यो के हो, त्यो बेठिक कि के हो?
जनताले हेरिरहेछन् होइन। टेक्निकल्ली चाहिँ म यो संसदीय मामिलाको एकजना चाहिँ सिकारु, एकजना चाहिँ होइन, यो भएको हुनाले यो चाहिँ यो टेक्निकल्ली र राजनीतिक रूपमा पनि, टेक्निकल्ली मात्रै होइन, राजनीतिक रूपमा पनि संसद चलेको दिनमा संसदको बिजनेसभन्दा महत्त्वपूर्ण चिज सरकारको अर्को हुन सक्दैन।
जानकारै विज्ञ हुनुहुन्छ। ओके, राजनीतिक रूपमा।
सरकारको प्राथमिकतामा संसद र संसदीय क्रियाकलाप नै हुन्छन् र सरकारको नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज चाहिँ प्रधानमन्त्रीले नै टेबल गर्नुपर्छ।
ओके,
तर प्रधानमन्त्रीको बिहाफमा चाहिँ कोही मन्त्री आएर टेबल गर्नुभयो भनेपछि त्यसप्रति राजनीतिक असहमति दर्ज गर्ने कुरा यो चाहिँ ठिक हो, प्रतिपक्षले गर्छ। अनि त्योभन्दा पछाडि फेरि मुठी कसेर म यो चाहिँ छोड्दिनँ भन्ने कुरा त हिजोको अभ्यासमा चाहिँ संसदलाई चाहिँ लामो समय बन्धक बनाइयो, संसदलाई चाहिँ अल्प समयमा चाहिँ विघटन गरियो, संसदीय व्यवस्थाको चाहिँ उपहास गरियो भन्ने चार्ज उहाँहरूलाई पनि त छ नि त। भनेपछि आज त सच्याउने कुराको सुरुवात चाहिँ सरकारतिर देखाउने मात्रै होइन कि उहाँहरूले स्वयंले पनि त सुरु गर्नुपर्ने हो नि। भनेपछि यो प्रतिपक्षलाई यसो गर्न ठाउँ पो दियो कि हामीले भनेर सत्ता पक्षले सोच्ने कुरा होइन, यो कुरा हामीले अलिक बढी गर्दैछौँ कि जनताले यसै पनि हाम्रा क्रियाकलापमा चाहिँ प्रश्न उठाइरहेका छन्। हामीले सरकारलाई एउटा प्रश्न सोद्धा हिजो तिमीले के गरेका थियौ भनेर जनताले चाहिँ यो चाहिँ प्रति प्रश्न सोधिरहेछन् भनेपछि त्यो जनताको आकाङ्क्षालाई सम्बोधन गर्नु पनि प्रतिपक्षको चाहिँ धर्म हो। त्यसकारण प्रतिपक्षले नसम्झाए पनि सरकारले चाहिँ संसदमा उठेका प्रश्नको जवाब संसदमै दिनुपर्छ। अरू सन्दर्भमा म भन्छु, अरू सन्दर्भमा राजनीतिक नेतृत्वको धेरै बोल्ने कि थोरै बोल्ने होइन, लामो भाषण गर्ने कि आधुनिक सञ्चारका माध्यमबाट छोटो सन्देश प्रवाह गर्ने भन्ने आफ्नो स्टाइल हुन्छ होइन। कोही धेरै बोलेर नेता भएर आउनु भएको छ भने कोही चाहिँ एकदमै कम बोलेर होइन, सङ्केत नै जनतालाई बुझाउन सकेर होइन, यो त कम्युनिकेसनको त तरिका नै रहेछ आउनु भएको छ भनेपछि जनरल समयलाई चाहिँ को मान्छे कति बोल्नुभयो, लामो बोल्नुभयो कि छोटो बोल्नुभयो भन्ने कुरा जनताले मन पराउँछ कि पराउँदैनन्, जनताले बुझ्यो कि बुझेनन् भन्ने अर्थमा मापन गरे पुग्छ।
बोल्दै नबोली पनि हुनुभएको छ तरिका।
तर संसदीय प्रक्रियाका निश्चित बिन्दुमा चाहिँ जसको मूल उत्तरदायित्व हो त्यो चाहिँ प्रत्यायोजित नगर्दा राम्रो।
ओके, जस्तै प्रधानमन्त्रीले नै छलफलको जुन विषय छ त्यो टेबल गर्नुपर्छ भन्ने माग विपक्षीको, त्यो जायज माग मैले बुझेअनुसार तपाईँले भनेअनुसार।
हजुर हो, हजुर हजुर हजुर,
तर यदि प्रधानमन्त्री आउनु भएन भने कुनै उहाँले तोकेको व्यक्तिले टेबल गर्छ, त्यो प्रधानमन्त्रीबाटै हुनुपर्छ भनेर माग राखेर संसद अवरुद्ध गर्नु नाजायज नाजायज हो, होइन त?
त्यसैमा अल्झिरहनु परेन। हजुर, अवरोध चाहिँ गर्नु हुँदैन, नाजायज हो। र संसदको अवरोधको सन्दर्भमा त कुनै सरकारले चाहिँ बलमिच्याइ गर्यो भन्यो भने चाहिँ उठेर प्रश्न उठाउने हो होइन, बोल्न दिइएन भन्यो भने पहिले मेरो कुरा राख्नु छ भनेर चाहिँ हामी ढ्याप ढ्याप समय भन्छौँ नि होइन, त्यो चाहिँ समय माग गरेर चाहिँ आफ्नो कुरा राख्ने हो।
ओके,
आफ्नो कुरा राखिसकेपछि त तपाईँको कुरा जायज थियो, सरकारले मानेन भने त जनता छ नि त त्योभन्दा माथि, अनि अरू सबै चाहिँ बेठिक म चाहिँ ठिक भन्ने कुरा भन्यो भने त्यो पक्षले भन्यो भने पनि बेठिक हुन्छ, प्रतिपक्षले भन्यो भने पनि बेठिक हुन्छ,
ओके, अझ तपाईँको आशय मैले यदि गलत बुझिनँ भने सैद्धान्तिक रूपमा तपाईँ यो भन्दै हुनुहुन्छ कि संसद कुनै पनि बहानामा अवरुद्ध गर्नु राम्रो होइन, जोसुकैबाट, चाहे सत्ता पक्ष चाहे प्रतिपक्ष, होइन त?
राम्रो होइन। हो संसदमा अवरोध आउने स्थिति सृजना नहोस् भन्ने कुरामा ध्यान पुर्याउने सत्ता पक्षको कर्तव्य हो, किनभने सत्ता पक्ष नै बढी जिम्मेवार हुनुपर्छ।
तपाईँ कर्तव्य हो। ओके
र रचनात्मक प्रतिपक्षले संसदीय क्रियाकलापमा प्रश्न उठाउने, नियमापत्ति गर्ने, विभिन्न प्रस्तावहरू ल्याएर चाहिँ स्थगन प्रस्ताव मार्फत चाहिँ समसामयिक विषयमा चाहिँ छलफल गराउने, ध्यानाकर्षण जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत चाहिँ आफ्नो कुरामा जनतामा चाहिँ लैजाने छोडेर अब यो चाहिँ संसद चाहिँ बन्धक बनाउन थालियो भने त हिजोकै जस्तो भइहाल्यो नि।
ओके। जस्तै अब कतिपयको भनाइ चाहिँ के छ भने कुनै न कुनै बहानामा, चाहे त्यो संसदको नियमावलीको कुरा होला अथवा कुनै कानुन के के छ, त्यसलाई देखाएर त्यो कानुनी छिद्र खोजेर अनि कसैलाई प्रधानमन्त्रीले अख्तियार दिनु चाहिँ अलि राजनीतिक रूपमा जायज होइन, त्यो बेइमानी हो भन्ने छ नि त फेरि मान्छेहरूले।
हजुर, होइन, त्यसमा त मैले अघि पनि भने हाम्रो प्रणालीलाई समग्रतामा बुझ्नुपर्छ। यसको एउटा चाहिँ संवैधानिक सीमा छन्, यसको एउटा यो संसदीय प्रणाली भन्ने बित्तिकै प्रणालीले स्वतस्फूर्तमा ल्याउने यसका चाहिँ केही प्रोसिजरहरू छन्, अनि त्यसपछि हामी आफैले स्थापित गरेका केही मौलिक र असाध्यै सुन्दर परम्पराहरू छन्, होइन?
अभ्यास परम्परा छन्
यो कुरालाई पालना गर्नुपर्छ। त्यसका बावजुद केही कमी कमजोरी छन्, केही चाहिँ लेथार्जिक चिजहरू छन्, होइन? त्यसलाई चाहिँ समयक्रमसँगै चाहिँ त्यसलाई चाहिँ सच्याउनुपर्छ। र मैले अघि पनि भने त्यो सच्याउनका लागि सबैभन्दा उपयुक्त बेला अहिले हो।
अहिले हो। अब कतिपयले चाहिँ यो प्रधानमन्त्रीले जे गर्दै हुनुहुन्छ यसले चाहिँ कार्यपालिका र व्यवस्थापिकाको दूरी चाहिँ बढाउँछ, बढाइराखेको छ भन्ने अर्थमा पनि लेखेर छन्, त्यसले के हुन्छ
अब यो चाहिँ हाम्रो
फेरि यो स्ट्रक्चर कस्तो छ संसदको
संविधानले सरकारका तीनटा अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई आफ्ना ठाउँमा स्वतन्त्र र एक अर्कालाई चाहिँ चेक एन्ड ब्यालेन्समा राखेको स्थिति छ।
देशका भनौँ न?
सरकारको जन्म नै, कार्यपालिकाको जन्म नै संसदबाट हुन्छ र संसदको विश्वास रहन्जेलसम्म यो चाहिँ अस्तित्वमा रहन्छ।
हुन्छ।
भनेपछि कार्यपालिकाले संसद छल्ने कुरा हामी यसका विद्यार्थीले कल्पना नै गर्न सक्दैनौँ। त्यो संसदलाई जति प्रभावकारी बनाउन सक्यो सरकार त्यति चाहिँ परिणाममुखी हुन्छ। संसद चाहिँ राम्ररी चल्यो, संसदले चाहिँ उठाएका प्रश्नहरूको सम्बोधन भयो, मन्त्री प्रधानमन्त्रीले संसदमा गएर चाहिँ जवाफ दिनका लागि त कामले देखाउनु पर्यो, काम चाहियो नि, होइन? कुरा मात्रै त पचाउँदैनन्, कुराले चिउरा चाहिँ अब भिज्दैन भन्ने त देखिसक्यो। भनेपछि त संसदले गति लियो भने त्यो गतिमा सरकार चाहिँ दौडिनुपर्छ, दौडिन बाध्य हुन्छ।
जस्तै तपाईँ यो पनि सुझाव दिन सक्नुहोला कि जस्तै नियमावलीकोमा चाहिँ अनिवार्य त्यो शब्द छैन, नभएको देखाएर चाहिँ संसद छल्न खोज्ने, यस्तै यस्तै अघि छिद्र खोज्ने जुन छ त्योभन्दा बरु नियमावली चेन्ज गर भन्ने छ कि तपाईँको सल्लाह?
होइन, यसमा यहाँले भन्नुभएको जुन नै यसमा चाहिँ होइन, यसमा चाहिँ कानुनी छिद्रहरू अथवा हाम्रो बोलीचालीको भाषामा चाहिँ कानुनका नौसिङ हुन्छन् भनेर यो धेरै यसमा चाहिँ यो माता पच्चिसतिर लाग्नुभन्दा यसको मूल स्पिरिट के हो संविधानको, कानुनको, हाम्रा स्थापित अभ्यासको र सरकारको मूल स्पिरिट के हो, अहिले चाहिँ डेलिभरी गर्न खोजेको कुरा के हो, सुशासनको सन्दर्भमा काम गर्न खोजेको कुरा के हो, पारदर्शिताको चाहिँ यो त प्रवर्तक हो नि त सरकार त, होइन?
नियमावलीको ओके।
त्यसका लागि त संसदभन्दा उपयुक्त माध्यम के हुनसक्छ? सरकारले आफूले गरेका कामको बारेमा चाहिँ जनतालाई जानकारी दिने, उठेका प्रश्नहरूको सरकारको बारेमा त भ्रम पनि त फैलाइएको हुनसक्छ नि त, त्यो भ्रम चिर्नका लागि चाहिँ आफ्नो विषयवस्तु चाहिँ राख्ने, होइन?
हुन्छ नि त।
प्रतिपक्षले चाहिँ नकारात्मक कोणबाट प्रश्न सोधेको रहेछ भने चाहिँ कामले र त्यहाँको दिने जवाफले चाहिँ जनतालाई चित्त बुझाउनका लागि त संसद त यस्तो उपयोगी, यस्तो चाहिँ सन्तुलित र यस्तो लोकतान्त्रिक प्रणाली हो जसको प्रयोगले चाहिँ सरकारले आफूले डेलिभरी गर्न खोजेको कुरा चाहिँ यो चाहिँ मद्दत पुर्याउँछ। त्यसकारण यी एक अर्कालाई निषेध गर्ने अङ्गहरू होइनन् र एक अर्काको चाहिँ यो अधीनस्थ पनि होइनन्। फेरि यो चाहिँ एक अर्कालाई चाहिँ एक अर्काका परिपूरकहरू हुन्।
ओके, होइन, ओके। तर प्रधानमन्त्रीको त्यो यसो अहिले कदम हेर्दाखेरि चाहिँ यो प्रेसिडेन्सियल सिस्टम भन्छ नि, राष्ट्रपति प्रणालीको छायामा परे जस्तो प्रधानमन्त्रीको यसो कार्यशैली त्यस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर, यो राजनीतिक प्रणालीका हिसाबले चाहिँ संसदीय प्रणाली र यो प्रेसिडेन्सियल सिस्टम पनि अलिकति मिक्सअप भएको हामी पाउँछौँ। यो आज मात्रै होइन, तपाईँ हामी कहाँ भएको यो संसदीय सुनवाईको कुरा हेर्नुहोस्, अथवा हामी कहाँ भएको चाहिँ पहिले नै प्रधानमन्त्री प्रोजेक्ट गरेर निर्वाचनमा जाने कुरा, यो पनि त पहिलोचोटि भएको होइन नि।
होइन, 56मा
56 सालमा चाहिँ कृष्णप्रसाद भट्टराईलाई चाहिँ भावी प्रधानमन्त्री चाहिँ घोषणा गरेर होइन गएको थियो होइन।
कङ्ग्रेस गयो निर्वाचनमा।
त्यस्तै गरी चाहिँ नेकपा एमाले चाहिँ मनमोहन अधिकारीलाई चाहिँ प्रधानमन्त्री प्रोजेक्ट गरेर चाहिँ गएको थियो, उहाँ निर्वाचन अभियानकै बिचमा बित्नुभयो। त्यस्तै गरी हाम्रो छिमेकी भारतमा हेऱ्यौँ भने पनि र अरू थुप्रै ठाउँमा यो चाहिँ अध्यक्षात्मक प्रणाली यसमा चाहिँ मिक्सअप भएको देखिन्छ।
मिक्सअप छ।
त्यसका बावजुद पनि प्रणाली कुनै पनि आफैमा राम्रो वा नराम्रो हुँदैन, त्यसको कार्यान्वयन कसरी गरिन्छ। तपाईँ लोकतान्त्रिक मुलुकहरूमा हेर्नुभयो भने अध्यक्षात्मक प्रणाली पनि असाध्यै लोकतान्त्रिक र त्यसले विकास र समृद्धि अगाडि बढाएर मुलुकलाई शक्तिशाली बनाएको छ। अध्यक्षात्मक मुलुकले पनि कतिपय देशलाई हरितन्नम र निरङ्कुशताको बाटोमा लगेको छ। संसदीय व्यवस्थाले पनि कतिपय देशहरूमा चाहिँ छिटो छिटो सरकार परिवर्तन हुँदा पनि त्यो देशको विकास समृद्धिलाई चाहिँ लोकतान्त्रिक प्रणालीलाई चाहिँ सुनिश्चित गरेको छ। कतिपय मुलुकहरूमा चाहिँ बारम्बार लोकतन्त्र चाहिँ त्यही अस्थिरताले चाहिँ लोकतन्त्र नै नरहने स्थिति सिर्जना गरेको छ। त्यसकारण प्रणाली संसदीय हो कि अध्यक्षात्मक भन्ने होइन, त्यो प्रणालीलाई यसका सञ्चालकहरूले कसरी सञ्चालन गर्छौँ, जनतामा गरेका प्रतिबद्धतालाई कसरी कार्यान्वयन गर्छौँ, आफ्नो कामप्रतिको चाहिँ जवाबदेहिता कतिको वहन गर्छौँ भन्ने कुरा चाहिँ आजको मूल प्रश्न हो र यसको वरिपरि चाहिँ बहस गर्नुपर्छ जस्तो लाग्छ।
ओके, त्यो त एउटा तपाईँलाई बाटो देखाउने कुरा नै हो। त्यो त जस्तै यो मैले अघि अलिकति जान्न खोजेको चाहिँ जस्तै संसदीय नियमावलीका प्रावधानहरूलाई चाहिँ यसअघि पनि, अहिले मात्रै मैले कुरा गरेँ होइन, स्वेच्छाचारी ढङ्गले व्याख्या गर्ने र आफ्नो अनुकूल काम गर्ने जुन देखिन्छ, तपाईँ आफै पनि त्यत्रो सचिव भएर चलाउनु भयो, कतिपय अवस्था तपाईँले रोक्नु पनि भयो होला।
हजुर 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 हजुर
फेरि अब कार्यपालिका भनेको त अलिकति अथोरिटेरियन पनि हुन्छ, अधिनायकवादी पनि हुन्छ भन्छ, त्यसलाई रोक्ने फेरि अर्को संयन्त्र हुन्छ, नियन्त्रण गर्ने भन्छ।
हो हजुर।
त तपाईँको भनाइमा अहिले जे नियमावली छ नि यसलाई अलिक चेन्ज गर्नुपर्ने जस्तो देखिन्छ कि क्या? यसो हेर्दाखेरि तपाईँ के सुझाव हुन्छ यसमा?
अब यस्तो छ, नियमावलीको सन्दर्भमा चाहिँ यो नियमावली आवश्यकताको आधारमा, अनुभवको आधारमा चेन्ज गर्नुपर्ने विषय हो।
ओके।
योभन्दा अगाडि जानेर वा नजानेर अथवा कुनै नियतले चाहिँ एउटा हाउस नयाँ आउने बित्तिकै नियमावली चेन्ज गर्ने परिपाटी स्थापित गरियो। तपाईँ 2048 सालको कुरा गर्नुहुन्छ भने प्रतिनिधि सभाले 48 सालमा बनाएको नियमावली 51को मध्यावधि निर्वाचनपछि चेन्ज भएन। त्यो मलाई सम्झना भएसम्म 54 सालतिर गएर मात्रै चेन्ज भयो। त्यो भनेको बिचमा चाहिँ केही चाहिँ परिस्थितिहरू फेरबदल हुन्छ, आवश्यकताहरू नयाँ हुन्छन्, त्यो आधारमा त्यसलाई परिमार्जित गर्दै जाने हो। अनि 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 एकैछिन म रोक्छु तपाईँलाई।
अझ 56 सालमा आएर चेन्ज भयो होला भनौँ न। ओके, प्लिज।
त्यसपछि संविधान सभाको हकमा चाहिँ यो नयाँ कुरा थियो र त्यसले चाहिँ शून्यबाट काम सुरु गर्नुपर्ने भएको हुनाले त्यसले नयाँ नियमावली बनायो।
ओके।
अनि यो चाहिँ ज्ञानेन्द्रको शाही सत्तापछि पुनर्स्थापित प्रतिनिधि सभाले हिजोको ढाँचा ढर्राबाट नहुने, राजदण्ड र चाहिँ सिंहासन राखेर चाहिँ संसद नचलाउने हुनाले पहिलो दिन नै अन्तरिम नियमावली बनाएर चाहिँ यसले काम सुरु गर्यो। तर अहिलेको सन्दर्भमा भनेको भने यो यसपल्ट होइन, यसअघि पनि त्योभन्दा अघिल्लो प्रतिनिधि सभाले बनाएको नियमावलीलाई चाहिँ पहिलो बैठकमै त्यसलाई चाहिँ अन्तरिम नियमावलीमा रूपान्तरण गर्ने र अनि नियमावली संशोधनको काम चाहिँ तुरुन्त थाल्ने काम भयो, जुन मेरो दृष्टिकोणमा अलिकति अपरिपक्व काम भयो।
अहिलेको
योभन्दा अघिल्लो पल्ट पनि यही चिज भएको छ, मैले अहिलेको मात्रै गरेको छैन।
ओके, ए ओके, 79मा
योभन्दा अघिल्लो संसदले भनेको चाहिँ नयाँ संसद आइसकेपछि उसले चाहिँ 6 महिना 1 वर्ष त्यो चाहिँ पुरानो प्र्याक्टिसबाट चाहिँ हेरोस्, अनि त्यो काम गर्दा बाधा कहाँ सृजना भयो, अनि नयाँ चिज स्थापना गर्न खोजेको चिज के हो, त्यो कुरा चाहिँ कतिको कम्प्याटिबल हुन्छ भनेर संशोधन गर्यो भने चाहिँ एउटा परिपक्व नियमावली चाहिँ संशोधन हुन्छ र यो विधिशास्त्रीय हिसाबले पनि यो क्रमिक विकासको उपज हुन्छ।
विकास। ओके,
त्यसकारण नियमावली भनेको चलाउँदै नहुने चिज पनि होइन, खारेज गरेर नयाँ जानुपर्ने चिज पनि होइन।
होइन,
त्यसकारण राम्रा कुराहरू लिने, अप्ठ्यारो परेका चिजहरू चाहिँ संशोधन गरेर अगाडि बढ्ने प्रक्रियालाई जुन ढङ्गमा सहज रूपमा लिनु पर्थ्यो त्यो चाहिँ यसपल्ट होइन, योभन्दा अघिल्लोपल्ट नै ब्रेक गरिएको हुनाले।
जस्तै अहिले चाहिँ पुरानै नियमावली अनुसार संसद अहिले चलिरहेको छ, अहिले मसौदामाथि छलफल भइरहेछ क्या अरे, गर्दाखेरि यो के के अप्ठ्यारा हुन्छ नि यसमा थपघट हुन सक्छ कि यसबाट अहिले तपाईँले भने जस्तो आशा गरौँ।
हजुर हजुर हो हो हुनसक्छ। र त्यसमा पनि मेरो सुझाव चाहिँ हुन त समितिले बुझाइसकेको जानकारी छ होइन, यसलाई अझै अलिकति समय लिएर यो नयाँले अभ्यास गर्दाखेरि हिजो पुरानालाई अभ्यास गर्दा चाहिँ एकदम कम्प्याटिबल भएको चिज चाहिँ नयाँलाई नहुन सक्छ नि त होइन त?
छ, बुझाइसकेको छ। ए ओके,
अनि नयाँले केही चिज नयाँ चिज गर्न खोज्दा ए विगतको अभ्यास के रहेछ, त्यसलाई चाहिँ कसरी चाहिँ त्यसमा चाहिँ इरर आएको रहेछ भनेर चाहिँ हेरेर गर्दा त सही निष्कर्षमा पुगिन्छ नि त।
ठिक छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपनेता गणेश पराजुलीजी यसको संयोजक हुनुहुन्छ।
हजुर
यो तपाईँले बोलेको कुरो म पक्कै उहाँले सुन्नुहुन्छ प्रायः, म यो पठाउँछु पनि।
हजुर हजुर। उहाँहरूले आवश्यकता महसुस गर्नुभयो भने सभामुखलाई बुझाइसकेको नियमावली फेरि समितिमा हाउस मार्फत फिर्ता गरेर आवश्यक पर्यो भने फेरि त्यसलाई रिभ्यू गर्न पनि सकिन्छ।
तपाईँ ओके ओके, यो अहिलेको अनुभव अनुसार
किनभने यो डे टु डे फङ्सन गर्न बाधा छैन, किनभने संसदीय समितिहरू बनिसके होइन।
सबै सबै
विगतमा चाहिँ त्यही संसदीय समिति बन्न महिनौ लाग्ने, नेतृत्व मतलब चाहिँ चयन नहुने हामीले त हालत देखाएको छौँ नि।
म त्यसमा आउँदैछ के के भएन, मेरो अन्तिमतिर हुन्छ त्यो। फेरि अर्को के भन्छन् भने संसदलाई जवाफ दिनु भनेको त जनतालाई जवाफ दिनु हो, एब्सोल्युटली।
एकदमै एब्सोल्युटली।
अनि अहिलेको प्रधानमन्त्रीलाई चाहिँ संसद छलेर जनता कोही अपमान गर्नुभयो भन्ने तहमा पनि छ क्या फेरि
अब मैले अघि पनि भने होइन, यो कार्यपालिका प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्री मन्त्रीले जवाफ दिने ठाउँ भनेकै संसद हो होइन।
भनिरहनु भएको छ भन्न चाहिँ यो फोरम
र संसदबाट निर्वाचित सरकारले संसदलाई छल्नै सक्दैन, छल्नै मिल्दैन होइन। यो चाहिँ तालमेलमा, यो चाहिँ कार्यतालिकामा अथवा कार्यसूचीमा यो के बेमेल भइरहेको छ, यो चाहिँ प्रधानमन्त्रीको कुरा सुनेपछि यसको बारेमा थप भन्न सकिन्छ।
नमिलेको मात्र। यसमा भनिदिनु नि त, तपाईँ त यस्तो कार्यसूची कति निकाल्नुभयो।
हजुर,
हिजोको कार्यसूचीमा, पहिलो कार्यसूचीमा थियो प्रधानमन्त्रीले जवाफ दिने भन्ने, पछि हटाइयो, के हुन्छ यसमा?
हो हो। यो चाहिँ यो होइन, हो यो चाहिँ संसद सचिवालयको अपरिपक्वता हो।
त्यसले पनि अलिक विवाद सिर्जना गरौँ भन्ने छ।
यो चाहिँ प्रधानमन्त्रीका तर्फबाट प्रधानमन्त्री नआएर अर्को कोही मन्त्री आउनुहुन्छ भनिसकेपछि यो आउनु उपयुक्त हो कि होइन हामीले अगाडि पनि छलफल गऱ्यौँ।
ए भन्यो एकदम ओके।
यो राजनीतिक विषय हो, यो हाम्रो यो अभ्यासको विषय हो। तर टेक्निकल्ली मतलब चाहिँ नियमावलीले रोक्दैन होइन। रोक्दैन भनिसकेपछि प्रधानमन्त्रीले त पहिले नै त्यसको चाहिँ लिखित जानकारी गराउनु भएको रहेछ, मन्त्री तोक्नु भएको रहेछ भनेपछि त प्रधानमन्त्रीका तर्फबाट यो काम फलानु मन्त्रीले गर्नुहुन्छ भनेर कार्यसूची ल्याउनुपर्छ भन्ने कुरा त सचिवालयले जान्ने कुरा हो।
सचिवालयकै गल्ती भयो त्यो होइन, यो सुझाव मात्रै हो प्रधानमन्त्री
हजुर। तर यद्यपि फेरि सचिवालयलाई पनि एउटा शङ्काको सुविधा के छ भने अन्तिम बेलामा फेरि कुनै कार्यसूचीमा तय भएको कुरा चाहिँ सम्बन्धित मन्त्री आउनु भएन भने व्यवहारिकतालाई हेरेर त्यसको जवाफ दिनुपर्ने केसमा चाहिँ त्यो दिन बरु कार्यसूचीबाट हटाएर भने पनि सम्बन्धित मन्त्रीलाई कुर्ने, तर यदि सामान्य टेबल मात्रै गर्ने, प्रक्रियालाई मात्रै अगाडि बढाउने, त्यसमा विलम्ब नहोस् भन्ने अर्थमा फेरि अन्तिम बेलामा चाहिँ कार्यसूचीमा एकजनाको नाम भए पनि उहाँका तर्फबाट अर्को मन्त्रीले गर्ने, तोकिएको मन्त्रीले गर्ने अभ्यास चाहिँ त्यो पनि छ।
चेन्ज गरे हो कि छँदैछ।
तर खालि यसमा प्रश्न के उठ्छ, यो चाहिँ सत्तापक्ष प्रतिपक्षको माइन्डसेट के छ भन्ने कुरा हेरेर सचिवालयले गरेका प्रत्येक कदम चाहिँ सहजीकरणमा मद्दत पुगोस्, त्यो कारण चाहिँ त्यसलाई चाहिँ कन्फ्रन्टेसन वा कन्फ्लिक्ट नबढोस् भन्ने कुरा चाहिँ बहुत सोची विचारी सचिवालयले काम गर्नुपर्छ।
यसको प्रश्न अघि पनि भएको छ, उत्तर पनि आएको छ, तर अलिकति यसमा मैले जोड्न चाहेको चाहिँ के भने प्रधानमन्त्री संसद नआएकै कारणले विपक्षीले जे संसद अवरोध गरे त्यो बेठिक छ भन्ने कुरा हामीले भन्यौँ। अब एकदमै सुरुकै बैठकमा यस्तो भिडन्त जस्तो प्रतिपक्षी एकदम कडा ढङ्गले प्रस्तुत भयो नि त फेरि यसमा तपाईँलाई के लाग्छ? तपाईँ माथि बसेर हेर्नुहुन्थ्यो नि त पहिला।
होइन, मैले त संसदलाई एकदम यो भाइब्रेन्ट हो भन्ने अर्थमा लिएको छु। यो संसद भनेको चाहिँ यो हाम्रो क्लासरुम जस्तो रोस्टमबाट कसैले भन्ने अरू बाँकीले शान्तपूर्वक सुन्ने मात्रै होइन, यो अलिकति इन्टरेक्टिभ हुने, मतलब चाहिँ नियमापत्तिहरू उठ्ने, अनि उठेको नियमापत्ति पनि ठिक छ कि छैन भनेर पनि चाहिँ दोहोरो अन्तर्क्रिया हुने चिज नै संसदको जीवन्ततासँग चाहिँ जोडिएको छ।
ए ए
अझ निकट भविष्यमा चाहिँ मन्त्रीसँग प्रधानमन्त्रीसँग प्रश्नोत्तरहरू हुन सके, लिखित मौखिक प्रश्न उत्तरहरू हुन सके होइन, अब मतलब चाहिँ प्रति प्रश्नहरू चाहिँ उठ्न सोधिन थाले भन्यो भने यो चाहिँ अझ बढी भाइब्रेन्ट हुन्छ।
एकदम अभ्यास त छ। अब अहिले प्रधानमन्त्रीले के गर्नुहुन्छ?
त्यसकारण हिजो संसदमा जुन दृश्य देखियो त्यो अवरोध चाहिँ को बाटोमा लाग्नु हुँदैन है भन्ने कुरा मैले अघि नै भनिसकेँ होइन।
भनिसक्नुभयो।
बाँकी कुरा चाहिँ प्रतिपक्षले पनि आफ्नो दृष्टिकोण राख्ने, सत्तापक्षले पनि त्यसको कारण बताउने, त्यसको निरूपण को ठिक थियो भन्ने कुरा चाहिँ यो चाहिँ जनतालाई चाहिँ छोडिदिने चिजबाट अगाडि बढ्यौँ भने संसदमा राजनीतिक द्वन्द्वहरू त आउने ठाउँै संसद हो।
जनताले दिने
किनभने संसदमा राजनीतिक मुद्दाले प्रवेश पाएन, भने त्यो चाहिँ सडकमा पोखिन्छ। त्यसकारण संसद भनेको राजनीतिक एजेन्डाहरू प्रवेश गर्ने, अझ कतिपय अर्थमा राजनीतिक द्वन्द्वहरू चाहिँ त्यहाँ प्रवेश गर्ने अनि त्यसलाई चाहिँ प्रक्रियासङ्गत ढङ्गले चाहिँ औपचारिक अनौपचारिक माध्यमद्वारा त्यसलाई चाहिँ निरूपणतिर चाहिँ समाधानतिर लैजाने र ती चिजहरू चाहिँ सडकमा नपोखिउन् भन्ने कुरा सुनिश्चित गरियो भने मुलुकको दिगो शान्ति र लोकतन्त्रको भविष्य सुदृढ हुन्छ।
संसदलाई सबैले उपयोग गर्दा राम्रो होइन।
हजुर।
प्रधानमन्त्रीको अनुपस्थितिमा सभामुखले हिजोकै घटना भयो, रुलिङ गर्न अस्वीकार गर्नुभयो होइन, त्यसले उहाँमाथि सभामुखमाथि अथवा व्यवस्थापिका नेता हो नि त उहाँ त होइन, उहाँको नेतृत्वमाथि नै प्रश्न उठ्यो। यसमा तपाईँको केही छ कमेन्ट?
संसदको सभामुख भनेको चाहिँ असाध्यै धेरै शक्तिशाली, एकदमै असीमित अधिकार भन्छु मैले त, अझ अधिकार प्राप्त अधिकारी हो।
ए
त्यसकारण जोसँग धेरै शक्ति हुन्छ उहाँले चाहिँ त्यसको प्रयोगमा बढी सतर्कता अपनाउनुपर्छ। यसलाई चाहिँ दुई धारको तरबारको रूपमा बुझियो भने यसले ठिक ढङ्गले सञ्चालन गर्न सकियो भने यसले प्रणाली पनि बच्छ, संसद पनि बलियो हुन्छ र सरकारलाई पनि मद्दत पुग्छ, हैन। त्यो ठिक ढङ्गले उठेन र यो चाहिँ सभामुख जुन न्युट्रल पद हो, यो चाहिँ अमेरिकन कङ्ग्रेसको सभामुख जस्तो चाहिँ सत्ता पक्षको नेता होइन।
होइन होइन,
हाम्रोमा हाउसको लिडर भनेको चाहिँ प्रधानमन्त्री हो। त्यसकारण प्रतिपक्षसँग चाहिँ फरक मत चाहिँ सत्ता पक्षको हुन्छ, तर सभामुखको चाहिँ न त प्रतिपक्षसँग चाहिँ फरक मत हुन्छ न त सत्ता पक्षको। सत्ता पक्ष र प्रतिपक्ष बीच इस्युमा प्रक्रियामा हुने बेमेललाई सहजीकरण गरिदिने काम चाहिँ सभामुखको हो।
हो सैद्धान्तिक रूपमा हिजो रुलिङ गर्न मान्नु भएन भन्ने विपक्षीको छ,
र सभामुखले होइन हो अब रुलिङ गर्ने चाहिँ अधिकार, रुलिङ गर्ने अधिकार मतलब चाहिँ सभामुखसँग छ।
बायस्ड हुनुभयो भन्ने छ, अधिकार हुन्छ कि हुँदैन प्रधानमन्त्रीलाई उपस्थित गराउन?
कुन विषयमा चाहिँ मेरो ध्यान आकर्षण भयो भन्ने हो, कुन विषयमा चाहिँ यो चाहिँ सरकारको ध्यान आकर्षण गर्ने हो, साधारण ध्यान आकर्षण गर्ने कुरा हो, कुन विषयमा चाहिँ रुलिङ नै गर्ने हो, कुन विषयमा चाहिँ फेरि अलिकति समय लिएर पर्खने हो। यो त फेरि संसदमा चाहिँ द्वन्द्व प्रवेश गर्ने भन्नुको मतलब चर्को द्वन्द्व एकैचोटि लैजाने विस्फोट गराउने पनि होइन नि त।
ओके, त होइन नि त।
भनेपछि त्यसलाई बिस्तारै थेग्र्याउँदै थेग्र्याउँदै सभामुखले त गाँठो फुकाउनुपर्छ, हैन। र मैले अघि भने शक्ति धेरै भएको हुनाले त्यसले एकैचोटि त्यो शक्ति प्रयोग गरियो भने पनि फेरि त्यसका बाई प्रडक्टहरू चाहिँ फेरि नराम्रो हुनसक्छ।
तपाईँको बढी अलि डिप्लोमेटिक एन्सर आइरहेछ, त्यो पदले पनि होला।
हजुर हजुर, होइन, संसदमा नै संसदमा हजुर
मैले जान्न खोजेको चाहिँ हिजो विपक्षी दलले के माग गरे भने प्रधानमन्त्रीलाई नीति तथा कार्यक्रमको जवाफ दिनका लागि प्रधानमन्त्रीलाई रुलिङ गर्नुहोस्, त्यसपछि टेबल गर्न हामी दिन्छौँ, जसले टेबल गरेर पनि हुन्छ र छलफलमा भाग लिन्छौँ, तर जवाफको लागि चाहिँ रुलिङ गर्नुहोस् प्रधानमन्त्रीलाई भन्दा उहाँले मैले सक्दिनँ, मिल्दैन भन्नुभयो।
हजुर हजुर हजुर, होइन होइन, प्रधानमन्त्रीलाई उपस्थित हुनका लागि रुलिङ गर्न, सरकारलाई कुनै काम गर्न जवाफ दिनका लागि गर्न, आगामी बैठक वा फलानु बैठकमा भनेर तोकेर भन्न चाहिँ सभामुखसँग अधिकार छ र यस्तो अभ्यास पनि विगतमा भएको छ।
यो हो कि ठिक? ए
तर कस्तो अवस्थामा कुन मतलब चाहिँ उपचार प्रयोग गर्ने, समस्या त आयो तर त्यसलाई समाधानका स्टेपहरू के के रूपमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ फेरि सभामुखसँग एकातिर चाहिँ संविधान र हाम्रो अभ्यासको कुरा छ, होइन त, अर्कोतिर व्यक्तिको आफ्नो विवेक छ। भनेपछि यो चिजमा चाहिँ के गर्ने हो त? प्रधानमन्त्रीले चाहिँ एउटा मन्त्री चाहिँ तोक्नु भएको छ, होइन? अब त्योभन्दा पछाडि प्रधानमन्त्रीको चाहिँ के रहेछ त आगामी दिनको योजना भन्ने कुरा त इन्फर्मल्ली पनि उहाँले प्रधानमन्त्रीसँग संवाद गर्नुपर्ने चाहिँ होला। फेरि हामीले चाहिँ संसदमा बाहिर जे देखिन्छ त्यति मात्रै होइन, त्यसका भित्र पर्दाभित्र हुने थुप्रै कामहरू हुन्छन् जुन संसदीय प्रक्रियाभित्र पर्छ, त्यहाँ हुन्छ।
बढी त ती हुन्छन् नि।
त्यसकारण सायद होइन, अब यो पनि सभामुखले कुनै दिन बताउनु होला, मतलब चाहिँ प्रधानमन्त्रीसँग त्यो बेलामा चाहिँ संवाद हुन सक्यो कि सकेन, प्रधानमन्त्री र सभामुख चाहिँ बिच चाहिँ प्रत्यक्ष संवाद हुन नसक्दाखेरि फेरि सत्ता पक्षको चाहिँ उपनेता हुनुहुन्छ, सत्ता पक्षको प्रमुख सचेतक हुनुहुन्छ, होइन, उहाँहरू मार्फत पनि मतलब चाहिँ प्रधानमन्त्रीसँग चाहिँ संवाद हुन्छ, होइन। प्रधानमन्त्री, म त भन्छु संसद चल्दाखेरि चाहिँ प्रधानमन्त्री त्यहीँ नै उपस्थित हुनु राम्रो, यो संसदभित्रै, संसदमै होइन, जहिले पनि चल्दाखेरि कति त्यसो हुँदाखेरि मैले अघि भने जस्तो संसदलाई नै अलिकति छोटो छरितो बनाउँ न, होइन, मतलब चाहिँ छलफल गरौँ तर छलफललाई गुणात्मक बनाउँ, होइन त।
ए संसदमै जहिले पनि चल्दाखेरि। ओके, छोटो बनाऊँ। ओके,
आधा घन्टामा चाहिँ लम्बेतान गर्न सकिने बहसलाई चाहिँ 5-5 मिनटको समय देखेर एकदम क्वालिटेटिभ छलफल गर्न सकिन्छ।
यसमा चाहिँ यति भनेर सकौँ नि त, प्रधानमन्त्रीलाई रुलिङ गर्न सक्नुहुन्थ्यो सभामुखले, हिजो गर्नु भएन, त्यसले गर्दा संसद चल्न सकेन। यसमा अलि उहाँ आग्रही पूर्वाग्रही देखिनुभयो भन्ने जे आरोप छ त्यो ठिकै हो।
होइन, नाइ, एउटा
त्यसो भए सभामुख
यो चाहिँ सभामुख अब सुरुको चरणमै हुनुहुन्छ होइन। अब जोसुकै व्यक्तिलाई चाहिँ अभ्यासहरू चाहिँ अध्ययन गर्नु एउटा चिज हो, तर व्यवहारमा प्रयोग गरेर त्यसलाई आत्मसात गर्न अलिकति चाहिँ समय लाग्छ।
ओके त
अब विगतका अनुभवहरूबाट पनि सिक्न सकिन्छ, तर कतिपय चिजहरू आफ्नै अनुभवले होइन, उहाँले चाहिँ त्यो हाउसलाई अलिकति इन्टरेक्टिभ बनाइरहनु भएको पनि देखिन्छ होइन। नियमापत्ति गर्ने सदस्यलाई चाहिँ कुन नियम उल्लङ्घन भयो भनेर चाहिँ भन्न लगाउने काम पनि उहाँले प्रभावकारी रूपमा चाहिँ गर्नुभएको छ होइन। सँगै केही कमी कमजोरी पनि देखिएका छन्। आज म त्यता धेरै जान्न होइन, आज म धेरै त्यतातिर जान्न, यो चाहिँ सुरुको अवधि छ।
नभन्ने थियो, टाइम दिउँ होइन, किन सुरुकै अवधि छ।
र व्यक्तिगत रूपमा चाहिँ म यो त समस्या त अस्ति आयो नि त होइन, आउन साथ मतलब चाहिँ यो रुलिङ गरिहाल्नु पर्थ्यो होइन।
ओके,
रुलिङ त अर्को अर्थमा पनि हेरौँ न, फाइनल कुरा होला नि त। कतिपय चिजहरू चाहिँ यो अघि मैले भने त्यो तरबारको प्रयोग चाहिँ कति बेला गर्ने भन्ने कुरा चाहिँ सुरुमै त्यो तरबार प्रयोग गरिदियो भने तरबारसँग पनि नडराउने स्थिति आयो भने के हुन्छ भन्दाखेरि त जोसँग बढी अधिकार छ, जोसँग बढी उसँग कर्तव्य र दायित्व पनि बढी छ र त्यसको प्रयोग चाहिँ बोलीचालीको भाषाभन्दा फुकी फुकी प्रयोग गर्नुपर्छ। त्यसकारण सभामुखले प्रयोग गर्ने प्रत्येक कदम चाहिँ एकदमै धेरै सतर्कतापूर्वक चाहिँ प्रयोग गरिनुपर्छ।
एकदमै एकदमै अब छोटो उत्तर हुने खालको प्रश्न छ जस्तो लाग्छ।
हजुर
अघि तपाईँले एउटा मिठो के भन्नुभयो भने संसदको जुन प्रक्रियामुखी बढी छ यसलाई छोट्याउँ, छोटो उसमा लैजाउँ, त्यसको लागि चाहिँ प्रधानमन्त्री चाहिँ नियमित बसिदिनु राम्रो हुन्छ संसदमा, संसद चलुन्जेली त्यसलाई छोटो पारौँ भन्ने एउटा।
हजुर हजुर हजुर।
त्यसो हो भने नियावलीमै प्रधानमन्त्रीको उपस्थिति अनिवार्य गर्यो भने ठिक हुन्छ?
होइन, यो संसदीय अभ्यासमा सबै कुरा लेखिरहनु पर्दैन।
ए ओके
यो चाहिँ त्यसको जुन अभ्यासले, त्यसको चाहिँ मर्यादाले, त्यसको मतलब मैले भनेको यो होइन कि दिनमा 4 घन्टा संसद चल्यो भने प्रधानमन्त्री 4 घन्टा त्यहाँ बस्नुपर्छ भन्ने होइन, होइन।
ओके,
भनेको प्रधानमन्त्रीको प्रेजेन्स त्यहाँ चाहिँ होइन, त्यहाँ प्रधानमन्त्री ओपनिङमा बसेर जान सक्नुहुन्छ, त्यो कार्यसूचीको अथवा त्यो दिनको चाहिँ महत्त्व हेरी संसदको महत्त्व त छ, तर सबै बैठकको उत्तिकै महत्त्व त हुँदैन होइन।
प्रेजेन्स चाहिँ हुँदा
अथवा प्रधानमन्त्रीसँग सम्बन्धित चाहिँ विषयमा छलफल भइरहँदाखेरि कतिपय चिजहरू चाहिँ प्रधानमन्त्री स्वयंले बसेर सुन्नु आवश्यक हुन्छ भने कतिपय चिजहरू चाहिँ प्रधानमन्त्रीले को बिहाफमा चाहिँ टिपोट गर्ने उहाँका मन्त्रीहरूले सुन्ने पनि हुन्छ, नहुने होइन, हामीले व्यवहारिकता पक्षमा।
सुन्दा
त्यही भएर संसदमा प्रधानमन्त्रीको कार्यकक्ष हुन्छ है, म दोहोऱ्याउँछु, प्रधानमन्त्रीको कार्यकक्ष संसदमा पनि हुन्छ।
हिजो ओके हुन्छ हुन्छ
त्यो भनेको चाहिँ प्रधानमन्त्रीलाई चाहिँ यता एक्जिक्युटिभ काम पनि गर्ने र यो चाहिँ संसदको लागि पनि विश्वासमा राख्ने कुरालाई चाहिँ हाम्रो अभ्यासले पनि यो चिजहरू चाहिँ गरेको छ।
व्यवस्थापकीय संसदको
तर मैले एउटा यसमा चाहिँ भन्नुपर्छ, सत्तामा पुगेपछि जुन सत्ताको नेचर हुन्छ नि, हामीले आजको मात्रै कुरा गरिरहेको छैनौँ है।
होइन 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 होइन
मतलब चाहिँ हिजोका प्रधानमन्त्रीहरू जो चाहिँ आज मतलब चाहिँ भित्र वा बाहिर बसेर यो चाहिँ जुन प्रणालीको कुरा गर्नुहुन्छ, उहाँहरूले संसदलाई चाहिँ इग्नोर गर्न खोजेको, उहाँहरूलाई चाहिँ बोलाउनका निम्ति चाहिँ संसदमा चाहिँ नाराबाजी गर्नु परेको होइन। आज चाहिँ हिजो एकजना सांसदले भन्नु पनि भयो संसदमा, तपाईँको दलको यति सदस्य थिए, मेरो दलको यति सदस्य थिए, हामीले चाहिँ मिलेर त्यहाँ चाहिँ उभिएको होइन भनेर पनि भन्नुभयो हो।
हामी 14 थियौँ, तपाईँहरू 20 हुनुहुन्थ्यो।
भनेपछि यो प्राकृतिक हिसाबमा नेचर चाहिँ सत्ताको नेचर संसदलाई अलिकति यो झ्याउ झन्झट भयो भन्ने ठान्ने जस्तो होइन त।
ए
अनि फेरि सत्ताबाट फर्किएपछि सांसद मात्रै भएपछि चाहिँ यो सांसद त जनताको चाहिँ सार्वभौम प्रतिनिधिको थलो भएको हुनाले यो त बढी नै इफेक्टिभ हुनुपर्छ भन्ने खालको साइकोलोजी पाइन्छ। र यसमा चाहिँ मेरो अनुरोध के छ भन्दाखेरि चाहिँ प्रतिपक्षमा बस्ने साथीहरूले पनि भोलि म सरकार किन त्यो त यो त पर्खिरहेको सत्ता पक्ष हो नि प्रतिपक्ष भने त, भोलि आज मैले उठाएका प्रश्नहरू भोलि एक्जिक्युटिभ हुँदाखेरि म चाहिँ उत्तर दिन सक्छु कि सक्दिनँ, काम गर्न सक्छु कि सक्दिनँ भनेर हेक्का राखेर काम गरिदिनुहोस्।
वेटिङ फर गभर्मेन्ट भन्छ।
यो चाहिँ सत्ता पक्षले पनि यो त अनन्तकालका लागि होइन, यो आवधिक निर्वाचन मार्फत एकपल्टका लागि चाहिँ पाएको जनमत हो भनेपछि भोलि म चाहिँ प्रतिपक्ष हुँदाखेरि चाहिँ आजको मैले गरेको व्यवहार चाहिँ जसरी आजको प्रतिपक्षलाई हिजो तिमीले के गरेका थियौ भनेर जनताले प्रश्न गरिरहेछन्, भोलि मलाई चाहिँ त्यो ठाउँ नआओस् है भनेर आजै सतर्कता अपनाइदिने हो भने अहिले तपाईँले सङ्केत गर्नुभएको समस्याको चाहिँ निरूपण त्यही बिन्दुबाट हुन सुरु गर्छ।
अब चाहिँ अन्तिमतिरै छु। मलाई यसो यो तपाईँले बोल्दा बोल्दै मलाई लाग्यो, जस्तै
Extreme Energy Drink.
2-3वटा दल, 4-5वटा दल मिलेर बनेको सरकारको प्रधानमन्त्री र अहिलेको एब्सोल्युट मेजोरिटी
हजुर
प्रधानमन्त्रीमा त्यो संसदमा के फरक पर्छ? जस्तै कतिपयको भनाइ के छैन, दुई तिहाई नजिक छ किन प्रधानमन्त्रीले टेर्छ संसदलाई भन्ने खालको कुरा आएको हुनाले मैले यो केही हुन्छ चलाइमा
यो चाहिँ अलिकति गलत भाष्य हो भन्ने लाग्छ मलाई।
ए भनेको एब्सोल्युट
संसदमा जहिले पनि सत्तापक्ष बहुमतमा हुन्छ। बहुमत गुमाएको दिन त सरकारै रहँदैन, होइन? अपवादको रूपमा ठुलो दलको अल्पमतको सरकार हुन्छ, त्यो अपवाद हो, नभए त बहुमतको हुन्छ।
त्यो त फरक भयो।
र अनि फेरि यो बहुमतको सरकार र दुई तिहाई नजिकको बहुमतको सरकारमा पनि केही पनि भिन्नता छैन, किनभने दुई तिहाई बिना संविधान संशोधन, दीर्घकालीन महत्त्वका सन्धि सम्झौताको अनुमोदन लगायतका कुराहरू दुई तिहाई बिना गर्न सकिँदैन, होइन?
छैन,
नियमित विधायनी कार्य, बजेट र अरू फङ्सन गर्नका लागि चाहिँ कम्फर्टेबल मेजोरिटी चाहिँ पर्याप्त छ।
भए पुगिहाल्छ।
अर्को यहाँनिर मैले एउटा एकदमै भन्नुपर्ने तपाईँको लोकप्रिय सञ्चार माध्यमको चाहिँ मौकालाई उपयोग गरेर हामीकोमा चाहिँ यो राजनीतिका दुईटा महत्त्वपूर्ण पाटालाई हामीले भुल्नु हुँदैन।
प्लिज।
एउटा चाहिँ निरङ्कुशताको पाटो, होइन, जुन चाहिँ 7 सालमा प्रजातन्त्र आए पछाडि पनि पटक पटक निरङ्कुशताका विरुद्ध चाहिँ यो नागरिक अधिकारका लागि सङ्घर्ष गर्नु परेको छ। एउटा चाहिँ जुद्ध शमशेरको पालादेखि आजसम्म चाहिँ कुनै पनि सरकारले 5 वर्ष पुरा गर्न सकेको छैन र यो अस्थिरताको पाटो छ। तर संसदीय व्यवस्थाको अस्थिरताको पाटो कुरा गर्दाखेरि चाहिँ सरकारको मेजोरिटी वा गणित कम भएर सरकार ढलेको छैन। तपाईँ 48को मेजोरिटीको सरकारको कुरा गर्नुहोस्, 56को मेजोरिटी सरकारमा आएको अस्थिरताको कुरा गर्नुहोस्, होइन, अथवा अगाडि चाहिँ अघिल्लो प्रतिनिधि सभामा चाहिँ यो नेकपाको चाहिँ एब्सोल्युट बहुमत हुँदाको कुरा गर्नुहोस्।
74 हो।
भनेपछि यो त राजनीतिक संस्कृतिको अभावमा दलहरूले आफूभित्रको व्यवस्थापन गर्न नजानेको कुराको मारमा चाहिँ संसदलाई पारिएको हुनाले सरकारभन्दा बढी त संसद अस्थिर भएको छ।
ओके,
संविधान सभाको कालमा चाहिँ सरकार त फेरियो, तर त्यो संविधान सभा स्थिर भएर उसले दोस्रो पल्ट भए पनि संविधान डेलिभर गर्यो नि त। भनेपछि यो चाहिँ दलहरू धेरै भयो कि एउटा, होइन, अनि सङ्ख्या चाहिँ ठिक्कको बहुमत छ कि अलि सजिलो बहुमत छ भन्ने कुराले यसमा तात्विक फरक परेको छैन।
फरक छैन।
खालि सरकारले डेलिभरी के गर्न चाहन्छ, डे टु डे जनविश्वासको कसीमा नापिन्छ नि त। भनेपछि हामीकोमा म यसलाई छोट्याउँछु, हामीकोमा चाहिँ रिसर्चको त्यसको प्रणाली नभएको हुनाले आज यो सरकारको पक्षमा जनमत कति छ भनेर हेर्ने हाम्रो अभ्यास छैन।
तपाईँले अलिकति सङ्केत। ओके
एकैचोटि आवधिक निर्वाचनको बेला मात्रै मतलब चाहिँ गरिन्छ। अहिलेको यो पढालेखा एकदम चाहिँ यो राम्रो एकाडेमिक ब्याकग्राउन्डबाट रिसर्चरहरू समेत यो चाहिँ संसदमा देखिनुहुन्छ। एउटा प्रणाली विकास गरौँ, सरकारको डे टु डे इन्डिकेटरहरू चाहिँ अब हामी चाहिँ डेटामा हेरौँ न सरकारको लोकप्रियता, होइन, त्यसो गरियो भने समस्याहरू कहाँ आए, होइन, त्यो समस्या क्रोनिक नहुँदै समाधान गरियो भने त मेजर अपरेसनमा जानु परेन, बनाइदिउँ न त, यति यति बढ्यो, यति यति घट्यो डे टु डे, होइन।
ओके, नेप्से जस्तो बनाइदिउँ न त होइन, यति बढ्यो यति घट्यो, डे टु डे सरकारको होइन।
हो, यो प्रणालीमा नजाने बित्तिकै मतलब चाहिँ प्रतिपक्षले सरकारलाई निरङ्कुश देख्ने, सरकारले संसदलाई झ्याउ झन्झट यो चाहिँ सरकारको एक्जिक्युटिभ कार्यमा चाहिँ बाधा गर्ने देख्ने भन्न्जेल त हामी कहीँ पनि पुग्दैनौँ।
ओके, तपाईँले अघि सङ्केत गर्नु, म अन्तिम सकि नै सकेको छ समय चाहिँ, अझै मेरो दुईवटा छ।
हजुर,
एउटा बिचमा के थपियो भने तपाईँले निरङ्कुशताको कुरा गर्दाखेरि यो सरकारले न्यायपालिकामा पनि गडाङ बडाङ गरो भन्ने आयो, व्यवस्थापिकामा पनि यो गरिरहेछ, अनि कतै यो निरङ्कुशता अथवा सर्वसत्तावाद भन्ने शब्द पनि छ अलिक गह्रौँको, त्यतातिर उन्मुख छ कि भन्ने मान्छेको चिन्ता पनि छ कतिपयको।
होइन, यो चाहिँ नेपाली समाज चाहिँ लोकतान्त्रिक प्रणालीसँग यति अभ्यस्त भएर आइसकेको छ, होइन।
ओके,
यो सरकारमा बसेको बेलामा चाहिँ यो अरू केही पनि होइनन्, म चाहिँ सबै कुरा म कहाँ केन्द्रित गर्छु भन्ने कुरा चाहिँ कसले कुन कुन बेलामा के के गर्नुभयो भन्ने कुरा त, कहाँ पुग्नुभयो भन्ने कुरा त जनताले हिसाब किताब राखेकै छन् त।
चाहेर सक्दैन होइन, र कहाँ पुग्नु भयो होइन।
त्यसकारण प्रश्न आज चाहिँ सुशासन कसरी चाहिँ डेलिभरी गर्ने, पारदर्शिता कसरी डेलिभरी गर्ने, र अघिदेखि तपाईँले पार्लियामेन्टसँग जोडेर हेर्नुभएको चाहिँ जवाफदेहिता के हो, होइन, अकाउन्टेबल कसरी हुने हो भन्ने कुरालाई चाहिँ हेरियो भने हाम्रो चाहिँ लोकतन्त्र ट्र्याकमा छ, ट्र्याकमा रहन्छ र लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो र लोकतन्त्रका कमी कमजोरी लोकतान्त्रिक प्रणालीभित्रैबाट सच्याउने हो।
उत्तरदायित्व र जवाबदेही। यो म बिर्स्यौँला कि भन्ने अलिक डर लाग्दा लाग्दै अब चाहिँ अन्तिममै छु।
हजुर
तपाईँ राष्ट्रिय सभाको सचिव भएर काम गरेको हुनाले अहिले ठ्याक्क अध्यादेशको कुरा चाहिँ आएको छ।
हजुर हजुर
अब प्रतिनिधि सभाको कुरै भएन, बहुमत छँदैछ एउटा पार्टीको, राष्ट्रिय सभाबाट चाहिँ यो फेल हुन्छ र फेल गराउन हामी लागिरहेछौँ भन्ने पनि आएको छ।
हजुर,
यो अलिकति यो विषय भनेर कार्यक्रम सकौँ न।
होइन, यो रेगुलर विधेयकहरूमा प्रतिनिधि सभा अलिकति यो बलियो छ होइन, र संविधान संशोधन अध्यादेशका सन्दर्भमा चाहिँ राष्ट्रिय सभाको निर्णायक भूमिका छ होइन।
बलियै छ।
र यसको अलिकति सिद्धान्तमा तपाईँले हेर्नुभयो भने दुईटा हाउस बिचको सम्बन्ध आज चाहिँ कुन हाउसमा कसको शक्ति कति छ भनेर मात्रै नहेरौँ होइन। प्रतिनिधि सभाको कामलाई जस्ताको तस्तै थप्पा लगायो भने राष्ट्रिय सभाको औचित्य रहँदैन, अनि ताजा जनादेश प्राप्त प्रतिनिधि सभालाई अवरोध गर्यो भने राष्ट्रिय सभा बाँकी रहँदैन है।
ए
त्यो भएर मतलब चाहिँ कुन विधेयक कहाँ कति बेला त्यसका त त्यो त्यहाँ पनि अघि मैले भने जस्तो टुल्सहरू छन्, मतलब चाहिँ प्रतिपक्षसँग चाहिँ विरोधको सूचनाको टुल्स होला भनेदेखि चाहिँ सरकारसँग 60 दिनको सुविधा होला होइन, अनि 60 दिन पछाडि के गर्ने भन्ने कुरा चाहिँ सरकारले सोचेको होला होइन, अथवा चाहिँ विज्ञहरूले त्यसका चाहिँ सुझावहरू दिनुभएको होला। भन्दाखेरि चाहिँ सामान्यतया यो चाहिँ अध्यादेशको प्रयोग नै कमभन्दा कम होस् हैन। अब म आज तपाईँलाई बिट मार्ने बेला म एउटा चाहिँ रोचक एउटा प्रसङ्ग भन्छु।
बिचमा
म चाहिँ यो संविधानको कानुनको विद्यार्थी पनि भएको हुनाले म चाहिँ सकेसम्म अध्यादेश होइन विधेयक पारित होस् भन्ने चाहिँ चाहन्छु। तर यदि सरकार बन्ने बेलामा सरकारले मसँग चाहिँ सुझाव मागेको भए एउटा नागरिकको रूपमा म छिटो अध्यादेश ल्याउनका लागि सुझाव दिन्थेँ। अब तपाईँले भन्नु होला कस्तो चाहिँ कुरा गरेको, कन्ट्राडिक्टरी कुरा गरेको आफैको कुरा, त्यसो होइन।
कन्ट्राडिक्टरी कुरा हो।
जन्म ताजा जनादेशबाट आएको र यो चाहिँ रेगुलर आम निर्वाचन भन्दा पनि भदौ 23 र 24 गतेको चाहिँ यो चाहिँ नवयुवाले गरेको विद्रोह पछिको परिस्थिति भएको हुनाले त्यो कुरालाई सम्बोधन गर्नका लागि बाधा परेका कानुनहरू के के थिए भन्ने कुरा चाहिँ सर्ट आउट गरेर यति ढिला होइन, संसद बोलाइसकेपछि होइन, संसदकै प्रक्रिया सुरु हुनुभन्दा नै अगाडि, संसदको पहिलो अधिवेशन बस्नुभन्दा अगाडि नै सरकारले चाहिँ अध्यादेश ल्याएको भए संसद बोलाउनका लागि त एक महिनाको सुविधा थियो त।
ओके।
यो आम निर्वाचनको परिणाम प्राप्त भएको मितिले एक महिनाभित्र भनेपछि त सरकार यो रियल अर्थमा यो फङ्सनमा लाग्दाखेरि चाहिँ सरकारले चाहिँ 29 दिनमा हाउस बोलाउनु पनि सक्थ्यो। र यो चिजहरू पटक पटक होइन, एकदमै अत्यावश्यक, किन त्यो त जनताले फिल गर्छन् नि।
असान्दर्भिक कानुनहरू हटाउन कानुन ल्याऊ, अध्यादेश ल्याऊ भन्ने त।
होइन, के कुरा चाहिँ यो भइरहेका इन्स्टिट्युसनहरूलाई चाहिँ कमजोर बनाउनका लागि, दलहरू चाहिँ विभाजन गर्नका लागि अथवा अर्को कुनै स्वार्थ सिद्ध गर्नका लागि अथवा संसदको घाँटी निमट्नका लागि ल्याइयो कि यो चाहिँ नयाँ सरकारले नयाँ फङ्सन गर्नका लागि जुन एउटा कानुन चाहिँ छिट्टो प्रक्रियाद्वारा पास हुन पनि दुईटा हाउसको अन्तर्सम्बन्ध यो सबै गर्दाखेरि चाहिँ 6 महिना लाग्छ।
ओके।
त्यो कानुन भनेको त्यति धेरै हतारमा बन्ने चिज पनि होइन, होइन। त्यसो हुँदाखेरि चाहिँ डे वानमा अड्केको काम बाधा अड्काउ फुकाउको अर्थमा होइन गर्नका लागि चाहिँ ल्याउने र मेरो अपेक्षा त सरकारले एकपल्ट मात्रै अध्यादेश ल्याओस्।
ओके।
यो चाहिँ किनभने संसद त बस्नै बाँकी थियो नि त्यति बेला त, किनभने परिणाम भर्खर घोषणा भएको थियो होइन। अनि संसद बसेपछि पनि सभामुख उपसभामुखको निर्वाचन लगायतका यसका चाहिँ औपचारिक कुराहरू थिए होइन। अहिले नै पनि यो संसद चाहिँ ढिलो बसिरहेछ किनभने नीति कार्यक्रम मात्रै होइन, प्री बजेट डिस्कसन होइन लगायतका कामहरू गर्न चाहिँ विलम्ब हुँदाखेरि त त्यहाँ दिएका सुझावहरू कार्यान्वयनमै जान सक्दैन। विगतमा यो अनुभवका आधारमा चाहिँ यो प्री बजेट डिस्कसन चाहिँ यो हिउँदे अधिवेशनमा गर्ने चाहिँ प्रबन्ध गरिएको थियो। त्यो प्रबन्धलाई चाहिँ कार्यान्वयन हिजो चाहिँ आफूले नगरेपछि अब आज चाहिँ प्री बजेट डिस्कसन गर्न चाहिँ ढिलो भयो भन्ने कुराको प्रश्नको पनि औचित्य कम हुन्छ। त्यसकारण मैले के पाएको छु भन्दाखेरि चाहिँ यो परिवर्तनको यस्तो ऐतिहासिक जङ्चरमा चाहिँ सत्ता पक्ष मात्रै होइन, प्रतिपक्ष पनि नयाँ चाहिँदो रहेछ क्या, प्रतिपक्ष पनि नैतिक बल भएको चाहिँदो रहेछ कि, ताकि कुनै प्रश्न संसदमा उठाउँदा हिजो तिमीले के गरेका थियौ भनेर चाहिँ नसोधोस्। त्यही कारणले हुनसक्छ उन्नत लोकतान्त्रिक मुलुकहरूमा चाहिँ सत्तारूढ दलको नेता, प्रधानमन्त्री भइसकेको नेता फर्केर गएर प्रतिपक्षको नेता हुँदैन, त्यहाँ नयाँले चाहिँ रिप्लेस गर्छ, दल त हुन सक्ने भयो होइन।
दल त हुन सक्ने भयो।
त्यसकारण निष्कर्षमा मेरो यसका एक्टरहरूलाई सुझाव
अध्यादेश फेल हुन्छ कि के हुन्छ त राष्ट्रिय सभाबाट?
होइन, अब त्यो चाहिँ सरकारले त्यहाँ रहेका दलहरूसँग चाहिँ संवाद गर्ला होइन, दलहरूले पनि आफ्नो बटम लाइनहरू भन्लान् होइन। अनि यो चाहिँ आजको पास फेल भन्दा पनि दुईटा सदन बिचको अन्तर सम्बन्ध प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष निर्वाचित, अब समानुपातिक भए पनि समग्रमा मैले प्रत्यक्ष निर्वाचित भन्ने गरेको छु होइन।
ओके,
अनि राष्ट्रिय सभा त फेरि सङ्घीय इकाइको रूपमा रहेको प्रदेश सभा र स्थानीय तहको जनप्रतिनिधिको पनि प्रतिनिधित्व हो नि त, त्यसको पनि मिनिङ छ नि त।
हो नि, हो नि, एकदम।
भनेपछि त्यो दुईटा बिच टसल भयो भने भोलि चाहिँ फेरि प्रणालीलाई अगाडि बढाउने कुरा के हुन्छ? त्यसकारण त्यो टसल नआओस् होइन। त्यसकारण यो पास फेलमा पुग्नुभन्दा अगाडि कन्टेन्टमा चाहिँ सत्तापक्ष र प्रतिपक्ष बसेर चाहिँ छलफल गर्ने, सत्तापक्षको यो चाहिँ कन्सर्न के थियो होइन, र प्रणालीले अलाउ गर्ने चिज के हो, नगर्ने चिज के हो, दीर्घकालीन रूपमा त्यसलाई असर गर्ने कुरा के हो भन्ने कुरा सबैले आफ्नो ठाउँमा बसेर जिम्मेवार भयो भने यसको एउटा चाहिँ निकास निस्किन्छ। र
यो अध्यादेश राष्ट्रिय सभाले फेल गर्यो भने प्रतिनिधि सभा र राष्ट्रिय सभा बिचमा अन्तर सङ्घर्ष द्वन्द्व बढ्न सक्छ, किनभने एकदमै धेरै सङ्ख्या छ नि त एउटा पार्टीको।
होइन, म चाहिँ अब त्यसको कन्टेन्टमा सत्तापक्ष र प्रतिपक्षका आफ्ना मतलब चाहिँ विषय भएको हुनाले यो चाहिँ फलानु हाउसले यो कुरा चाहिँ पास गर्नुपर्छ वा फलानु हाउसले फेल गर्नुपर्छ भन्दिनँ म। यसको एज अ प्रोफेसनल होइन, यसको यसको प्रोफेसनल चाहिँ यो चाहिँ लोकतन्त्र कसैको पनि हार नहुने प्रणाली हो।
भन्नाले द्वन्द्व बढाउँछ कि भनेको मैले। ओके ओके,
त्यसकारण यसमा चाहिँ विन विन सिचुएसन खोज्नुपर्ने ठाउँ छ। मैले चाहिँ त्यो ठाउँ देखेको छु। आज हामी कार्यक्रमको अन्तिममा चाहिँ छौँ, त्यसकारण देखेको छु।
अन्तिममै छौँ।
र अन्तिममा म तपाईँको सञ्चार यो चाहिँ यो माध्यम मार्फत यदि हामीले राजनीतिक भर्ती र अवकाशको व्यवस्थित योजना चाहिँ बनाएर दलहरूले आफ्नो ठाउँबाट कार्यान्वयन नगर्ने हो भने चाहिँ अहिले जुन पुस्तान्तरणमा देखिएको जुन समस्या, जुन भदौमा भएको विद्रोहको स्थिति भोलि पनि आउँछ। म एउटा सन्दर्भसहित भन्छु, 48को निर्वाचनमा आज राष्ट्रिय स्वतन्त्र पार्टीका युवा सांसदहरूको सँग तुलना योग्य हुने गरी नेकपा एमालेका युवा सांसदहरू थिए, नेपाली काङ्ग्रेसको अलिकति चाहिँ धेरै उमेरका सांसदहरू हुनुहुन्थ्यो। 64मा माओवादीका चाहिँ युवा उम्मेदवार के अरे युवा सांसदहरू हुनुहुन्थ्यो। ती नेताहरू आज बुढो भइसकुन्जेलसम्म पनि त्यही त्यही ठाउँमा हुनुहुन्छ। भनेपछि भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका युवा सांसदहरू चाहिँ वृद्ध नहुने होइन। त्यसकारण यो चाहिँ कतिपल्ट सांसद हुने हो अथवा चाहिँ सांसद मन्त्री भइसकेपछि सामाजिक जीवनमा कसरी फर्कने हो, जिम्मेवारी पाएको बखत चाहिँ के गर्ने हो होइन, सगरमाथा चढेर त त्यहाँ बसिरहने होइन होला, त्यहाँबाट चाहिँ ओर्लनुपर्छ भनेपछि सुरक्षित अवतरणको बाटो चाहिँ सबैले खोज्यो भने अहिले मैले सङ्केत गरेको दलहरूभित्रको समस्यालाई पनि यसले समाधान हुन्छ। र यो पार्लियामेन्टभित्र जुन युवाहरू आएर अहिले भाइब्रेन्ट भएको छ, आगामी संसदहरूलाईमा पनि त्यस्तै भाइब्रेन्ट हुनका लागि एउटा प्रस्थान बिन्दु चाहिँ यो अहिलेकै संसदले, अहिलेकै राजनीतिक दलहरूले आफ्ना ठाउँबाट सुरु गरून् भन्ने मेरो चाहिँ सुझाव तपाईँको सञ्चार माध्यम मार्फत राख्न चाहन्छु।
हस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज हामीले संसदमा देखिएको गतिरोध, प्रधानमन्त्रीको विषयमा लिएर जुन गतिरोध थियो यो कसरी हट्ला अथवा यस सम्बन्धमा अन्तरकुन्तर रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय सभाका पूर्व सचिव, मैले अघि नै भने संविधान सभा निर्वाचनदेखि अवसानसम्मका किताबका लेखक हुनुहुन्थ्यो राजेन्द्र फुयाल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।